साथीहरू नमस्कार। हामी चाहिँ नक्टाजिसबाट अहिले हुन त लालगढ हस्पिटलबाट हामी निस्केका हौँ, तर अहिले हामी नक्टाजिस आइपुगेका छौँ। यहाँबाट यो हामी जनकपुर एयरपोर्ट जान्छौँ। यो चाहिँ धनुषा जिल्ला पर्छ। हामी नक्टाजिसबाट अगाडि जनकपुरतर्फ बढ्दैछौँ। हामी गाडीमा छौँ अहिले, हामी एयरपोर्टतर्फ जाँदैछौँ एकजना हाम्रो पाहुनालाई लिनको लागि। हामीसँग हाम्रो गुरुजी ड्राइभर एकदमै राम्रो चलाउने, एकदमै उहाँ आफ्नो काममा एकदमै पर्फेक्ट हुनुहुन्छ। उहाँले एकदमै राम्रो गाडी पनि चलाउनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ हाम्रो राजकुमार खपाङ्गीजी। अनि उहाँसँगै म शीतला दिदी छु। मेरो पनि काम छ जनकपुरमा केही, त्यस कारणले म गएकी हुँ। मेरो साथी पनि आउँदैछ आज बाहिरबाट। ऊ चाहिँ डर्माटोलोजिस्ट हो। हामी यो अगाडिको भ्यूहरू तपाईँहरू देख्न सक्नुहुन्छ, अगाडि कस्तो छ भनेर। तराईको ठाउँ, जनकपुर जाने बाटो। ल हेर्नुहोस् है तपाईँहरू, गाडी आउँदैछ जनकपुरबाट सायद आएको यो गाडी। यो गाडी गौरतिर जाँदैछ। ल हेर्नुहोस्, महेन्द्रनगर आइपुग्यौँ।
हजुर।
हामी महेन्द्रनगर आइसकेका छौँ। यो महेन्द्रनगर चाहिँ अलिक ठुलो बजार नै छ जनकपुर पछिको। बर्दिवास जस्तो ठुलो त छैन, र पनि घरहरू त सायद छ होला, तर यहाँ त्यति मान्छेको चहलपहल छैन। आज भाइटिका पनि हो, त्यस कारणले पनि यहाँ चहलपहल केही पनि छैन। यो महेन्द्रनगर पर्छ, जनकपुर जाने बाटोको धनुषा जिल्ला महेन्द्रनगर हो यो। पश्चिमको महेन्द्रनगर होइन है, फेरि यो धनुषा जिल्लाको महेन्द्रनगर हो यो। हेर्नुहोस् हरियो कति राम्रो देखेको छ। यो बाटो अहिले पछि बनेको, पहिला राम्रो थिएन, धुलै धुलो बाटो थियो। हामी सुरुमा आउँदाखेरि म चाहिँ यहाँ 30 वर्ष अगाडि यो बाटो ओहोरदोहोर गर्थेँ जनकपुर र लालगढ। तर अहिले चाहिँ यो बाटो 1-2 वर्ष अगाडि होला सायद, यो एकदमै राम्रो बनेको छ बाटो। जनकपुरबाट आउने छुट्टै, उताबाट अर्को बाटो छ, अनि यताबाट जनकपुरतिर जाने छुट्टै बाटो छ। ल हेर्नुहोस् यहाँ कति राम्रो छ, सललल्ल। हाम्रो गाउँघरमा पनि यस्तै बाटो बनाइदियो भने कति राम्रो हुन्थ्यो है। सबैतिर बाटो त बनाएको छ तर पिच गरेको छैन, अनि त्यस कारणले पानी पर्दाखेरि एकदमै गाह्रो हुन्छ, अनि बेल बाढी आउँदाखेरि बाटोहरू बगाउँछ, अनि होइन बाटोहरू चिप्लो हुन्छ, गाडीहरू एक्सिडेन्ट हुने एकदमै डर हुन्छ हाम्रो पहाडतिर गाउँघरमा। ल हेर्नुहोस् तराईमा कति आनन्दको बाटो छ। ल हेर्नुहोस् सर साँच्चीकै भन्यो भने यो गाडी चाहिँ स्कर्पियो हो, तर ल्यान्ड रोभरमा हिँड्यो भने ठ्याक्कै प्लेनमा हिँडे जस्तै अनुभव हुन्छ। तर अहिले यसमा पनि एकदमै आरामदायी छ अहिले, सायद हाम्रो गुरुजी राम्रो भएर पनि होला, अनि गाडी पनि आरामदायी नै छ, एकदमै आनन्द छ यो। ल हेर्नुहोस् यस्तो बाटो देशको सबैतिर बनिदियो भने कति राम्रो हुन्थ्यो है। हाम्रो नेताजीहरूले के गर्नु, घरभित्र पैसा थुपार्नुहुन्छ सबैले बोरामा। यसपालिको जेनजी आन्दोलनमा देखियो घरभित्रै पैसा जलेको, सुन जलेको होइन नेताहरूको, तर जनताको लागि केही पनि वास्ता गर्नुहुन्न उहाँले है। यस्तै चारैतिर नेपालभरि यस्तै बाटो भइदियो भने कति राम्रो हुन्थ्यो, बिरामीहरूलाई सेवा लिनलाई कति सजिलो हुन्थ्यो, एम्बुलेन्सहरू जान आउनलाई होइन, सुत्केरी महिलाहरूलाई लानलाई टाढा लानुपर्छ गाउँघरमा। सुत्केरी महिला इमर्जेन्सी भयो भने लानको लागि कति ठाउँमा त बाटो पनि छैन, गाडीको बोकेर लानुपर्ने हुन्छ। एकदमै गाह्रो छ नेपालको स्थिति। तर यो तराई हो, तराईमा चाहिँ जस बाटोहरू चाहिँ एकदमै राम्रो छ सबैतिर, लगभग धेरै ठाउँमा बाटो पुगेको छ तराईको, गाडी नजाने ठाउँ कहीँ पनि छैन, सबैतिर छ। किनकि यहाँ बाटो बनाउन पनि सजिलो छ, किनभने यहाँ अब धेरै खन्नु ओर्नु पर्दैन। हाम्रो पहाडमा त धेरै पहाडहरू फोर्नुपर्छ, अनि खोला नालाहरू धेरै छ, अनि खर्च पनि बेसी लाग्छ। र पनि सरकारले चाह्यो भने त्यो पनि कामहरू असम्भव छैन, यो सबै कामहरू सम्भव छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् कति राम्रो छ दुईतिर यहाँ खेतीबालीहरू पनि छ। यी कति राम्रो यहाँ खेतीहरू एकदमै राम्रो हुन्छ। अनि यहाँ आँप फल्छ, फलफुलको राजा भनेर आँपलाई चिनिन्छ। यो तराईमा आँप एकदमै राम्रो फल्छ। ल हेर्नुहोस्, कतै कतै आँपको बिरुवाहरू पनि देखिन्छ यतातिर। यो चाहिँ आँप छ यतातिर। ल हेर्नु, आँपको बगैँचाहरू यतातिर पनि आँपको बगैँचा छ। ल हेर्नुहोस्, आँपको राजा, फलफुलको राजा आँप। तराईमा एकदमै राम्रो आँप फल्छ नि। ल हेर्नुहोस्, हामीले एकदमै धेरै आँपहरू खाइन्छ आजकल। अहिले त सिजन छैन, अब यो असार साउन जेठको अन्तिमतिर अनि असार साउनमा, असारमा विशेष हुन्छ। जेठको अन्तिमदेखि साउनसम्म खान पाइन्छ। हामी चाहिँ हाम्रो पहिलाको राष्ट्रपति
रामवरण यादव। रामवरण यादव।
रामवरण यादवको घर पनि यही बाटोमा पर्छ। हेर्नुहोस् है, त्यहाँनिर पुल भत्किएको थियो, बनायो भाइ अहिले। धेरै वर्ष लाएर त्यहाँको पुल बनेको छ बल्ल। तर हाम्रो रामवरण यादवलाई उहाँलाई सबैले मान्छन् यतातिर। उहाँ साँच्चीकै सायद राम्रो मान्छे नै हुनुहुन्छ होला। ए यहाँ पनि पुल बन्दैछ, के गरेछ?
बिग्रियो होला यहाँ।
ए यहाँ बाटो बनाउँदो रहेछ। ल हेर्नु,
आकाशे पुल बनाउन लागेको थियो।
त्यस कारणले यहाँ बाटो यता पनि छ, त्यस कारणले यताबाट सरर जान पाइन्छ। ल हेर्नुहोस्, रोकिँदैन, नत्र एउटा मात्रै वान वे मात्रै भएको भए यहाँ केही गाह्रो हुन्थ्यो हामी जनतालाई। हामी हाम्रो ट्र्याकमा आयौँ फेरि, आफ्नै ट्र्याकमा। लक्ष्मीनिया हामी आयौँ। यो हो लक्ष्मीनिया। बाटो अलि भिड नै हुन्छ, तर आज भाइटिका भएको हुनाले खासै भिड छैन आज, किनकि गाडी खासै चलेको छैन। आज हामीलाई मात्रै बाटो छोडिदिनु भएको छ सबैजनाले। भाटभटेनी यही त हो नि होइन भाइ? ल हेर्नुहोस्, जनकपुर र यहाँनिर जनकपुर नजिकको भाटभटेनी यही हो। ल हेर्नुहोस्, यो पनि अस्ति तोडफोड गरेर चप्टाइदिएका थिए जेनजीहरूले। यो होला हेर्नुहोस् भाटभटेनी हिँडे। ल हेर्नुहोस् यहाँ यस्तो छ, यस्तो बनाएको छ शहीदद्वार भनेर जनकपुर उपमहानगरपालिकाले बनाएको यो। ल हामी अब पिटारी चोक आउनै लाग्यौँ, जनकपुरको पिटारी चोक। ल हेर्नुहोस् इन्ट्री गर्ने चोक यही हो। जनकपुर यदि आउनुहुन्छ भने पश्चिमबाट कोही पनि अथवा पूर्वबाट यहाँ इन्ट्री गर्ने यो हो पिटारी चोक। ल हेर्नु बिचमा यस्तो बनाएको छ। ल हेर्नुहोस् है, यता दाहिने देब्रेतिर जानुभयो भने हामी जयनगर जाने बाटोतिर जान्छौँ। अब अगाडि हामी सिधै अगाडि जाँदैछौँ रामानन्द चोक, जहाँबाट हामी एयरपोर्ट जान्छौँ, जनकपुर एयरपोर्ट। यो हो जनकपुर। ल हेर्नुहोस् जनकपुर, यहाँ पोखरी छ है, पोखरी हो यो। ल हेर्नुहोस् जनकपुर कस्तो छ हेर्नुहोस् है सबैजनाले। ल हेर्नुहोस् यो हो जनकपुर। नत्र यहाँ एकदमै भिड हुन्छ, तर आज छैन। यहाँ गाडीको मान्छेको पुरा भिड हुन्छ यहाँ पुरै। सुपारीको रुख होइन भाइ त्यो?
हो।
उहाँ पर सुपारीको रुख छ है, देख्नुहुन्छ कि हुन्न? यहाँ सुपारी पनि फल्छ, तर राम्रै फल्छ सुपारी। जनकपुरको राजधानी मिथिला प्रदेश नम्बर 2 भनेर चिनिने हामी यो रामानन्दन चोकमा आयौँ। यहाँबाट देब्रेपट्टि यो बाटो जानुभयो भने जानकी मन्दिर जान सकिन्छ। यहाँबाट ठ्याक्कै देब्रे बाटोतिर जानकी मन्दिर गइन्छ भने दाहिनेतिरबाट हामी एयरपोर्ट जाँदैछौँ अब है। तपाईँ जानकी मन्दिर घुम्न आउँदाखेरि यहाँ प्रशस्तै उहरू पाइन्छ, रिक्साहरू, अटो रिक्साहरू पाउँछ, जानुहुन्छ। तर हामी सिधै अगाडि बढेका छौँ, हामी चाहिँ एयरपोर्ट जाँदैछौँ। त्यहाँबाट त्यस्तै 600-700 मिटर जति होला जानकी मन्दिर जाने रामानन्द चोकबाट। त्यति धेरै टाढो त छैन, हिँडेर पनि जान सकिन्छ। किनकि हामी कहिलेकाहीँ आउँदाखेरि हामी हिँडेर पनि जान्छौँ त्यो बाटो, किनकि त्यतातिर धेरै पसलहरू पनि छन् सामानहरू किन्नको लागि। शिवचोकतिर जानको लागि हामी जानकी मन्दिर हुँदै हामी जान्छौँ। ल हेर्नुहोस् यो जनकपुर हो, यो यताबाट जान्छौँ सिधै एयरपोर्ट जानको लागि। फेरि यो चोकलाई के भन्छ भाइ?
हजुर,
यो चोकलाई के भन्छ?
यो छोकरा थाहा हो नि।
ल हेर्नु,
0 माइल।
ए 0 माइल महावीर चोक भन्छ। महावीर चोक हो, 0 माइल हो है। ल हेर्नु, यतातिर अटो रिक्सा धेरै चल्छ है। अटो रिक्साहरूमा मान्छेहरू जाने आउने गर्छन्। ल हेर्नुहोस्, हामी यो बाटो जाँदै गर्दा, एयरपोर्ट जाँदै गर्दा रारा क्याम्पसको गेट पनि हामी देख्नेछौँ है। जनकपुरको रारा जुन एकदमै राम्रोमा गनिन्थ्यो अहिले भन्दा 12-15 वर्ष अगाडि रारा बहु क्याम्पस एकदमै चिटहरू चोर्न नपाउने, एकदमै राम्रो पढाइ हुनेमा गनिन्थ्यो। तर अहिले थाहा छैन मलाई, किनकि मैले पनि त्यहाँ ब्याचलर त्यहीँबाट गरेकी थिएँ। ए डाक्टर कुमार झाको त यहाँ पो रहेछ है घर त। ल हेर्नुहोस्, अब त्यहाँ हामी अगाडि चोक देख्छौँ। त्यो चोकको नाम त फेमसै छ। त्यो चोकमा कसको पो फोटो छ हौ?
मुरारी चोक भन्दा के अरे
हजुर,
मुरारी चोक भन्दा के अरे?
यहाँ यो हो, मुरारी चोक छ यहाँ। ल हेर्नुहोस्, मुरारी चोक यहाँ। यो चाहिँ एयरपोर्ट जाने बाटो हो, सायद त्यही भएर होला अलिअलि गाडीहरू चलेको देखिरहेछ, मान्छेहरू कोही आएका छन् होला, लिन जाँदैछन् सायद। क्याम्पस चोक भनेर चिनिन्छ यसलाई। यो हो क्याम्पस चोक, रारा क्याम्पस यहाँ नजिकै छ, रारा क्याम्पस चोक। ल हेर्नु, हामी सिधै दाहिनेतिर जान्छौँ एयरपोर्ट, तर देब्रेतिर जाने चाहिँ रारा क्याम्पस जाने बाटो हो। यहाँनिर जस्ट 500 मिटर टाढा छ होला, किनकि म त्यही क्याम्पसबाट मैले ब्याचलर गरेकी हो हेल्थमा। ठिकै बेला आइपुग्यो हामी त है। हेर्नुहोस् पोखरी, यो छठको बेलामा यो पोखरीहरू पुरा भरिन्छ, मान्छे यहाँ बनाउन बसिसके गरिसकेछन् त्यहाँ बस्नको लागि। माथि छत हालेर सायद प्लास्टिक हाल्छन् होला, रातभरि बस्नुपर्छ। अनि पोखरीको वरिपरि त्यहीँ पूजा गर्छन्, बस्छन्। अनि बिहान उदाउँदो सूर्यलाई अनि बेलुका फेरि अस्ताउँदो सूर्यलाई पूजा गर्छन् यो छठमा। यतातिर केही अफिस कार्यालयहरू पनि देख्न पाइन्छ, सरकारी अफिसहरू। अब हामी यो सिधै दाहिनेतिर हामी जान्छौँ जनकपुर विमानस्थल।
जनकपुर यता देब्रेबाट गयो, यतातिर जटी जान्छ होइन भाइ? हामी देब्रेतिर गयौँ भने जटी इन्डिया जाने बोर्डर इन्डिया जान सकिन्छ। त्यसबाट यता सिधै अगाडि हामी जनकपुर एयरपोर्टलाई हेर्नुहोस्, जनकपुर एयरपोर्ट अब तपाईँहरू है जस पहिलाभन्दा राम्रो बनाएको छ अहिले जनकपुर एयरपोर्ट। पहिला यति राम्रो थिएन, अहिले चाहिँ राम्रो बनाएको छ। यो चाहिँ जनकपुर एयरपोर्ट भित्रपट्टि छिर्ने गेट हो, त्यहाँभित्र है। यहाँ चाहिँ के माग्छ यिनीहरूले थाहा छैन, के हो चेक गर्छ, पैसा माग्छ यहाँ। ल यो जनकपुर एयरपोर्ट
के हो यो?
इन्ट्री कार्ड हो, पैसा दिनुपर्ने। त्यसले त त्यहाँ क्युआर राखेको छ।
कहाँ लेखेको छ टाइम यहाँ?
टाइम निकै छ यहाँ 1:19।
कहाँ लेखेको?
ए अनि धेरै भयो भने के हुन्छ, पैसा धेरै लिन्छ। ए यिनीहरूले चाहिँ टाइम कति बजी गाडी छुट्छ भनेर त्यो दिँदो रहेछन्। यदि धेरै भित्र बस्यो भने पैसा बेसी लिन्छ यिनीहरू। हेर्नुहोस् ल, हेर्नु जनकपुर एयरपोर्ट यतापट्टि यो बगैँचाहरू बनाएको छ, एकदमै राम्रो छ यो। म अस्ति नै पनि हेरेको थिएँ, फुलहरू छ, पहिला थिएन, यो पछि बनाएको यो। ल हेर्नुहोस्, यता पनि हेर्नुहोस्, यता यता। ल हामी जनकपुर एयरपोर्ट आइपुग्यौँ हजुर है। This is जनकपुर एयरपोर्ट. यस गाडी पार्कमा राख्दै हुनुहुन्छ हाम्रो गुरुजीले।
राख्नु पऱ्यो। घाम मात्रै हुन्छ
ल अब हामी ओहो भित्र त एसी थियो, बाहिर अझै पनि गर्मी नै छ है यहाँ त। ल हेर्नुहोस् जनकपुर एयरपोर्ट हेर्नु होला है, यही हो।